सरकारी अधिकारी र मन्त्रीहरूले मुलुकको अर्थतन्त्रको अवस्था नाजुक नरहेको दावी गरे पनि सूचकले भने आर्थिक संकट गहिरिँदै गएको देखाएको छ। अर्थ मन्त्रालयले अर्थतन्त्रको बचाउ गरे पनि राष्ट्र बैंकले मूल्य वृद्धि अघिल्लो वर्षको तुलनामा तेब्बर भएको सहित अर्थतन्त्रका सूचक नकारात्मक रहेको देखाएको हो। एक रिपोर्ट।
सर्वत्र चासो, देशव्यापी रूपमा चासोको विषय भनेको भर्खरै क्याबिनेट।
सोमबार मात्रै पत्रकार सम्मेलन गरेर अर्थमन्त्री जनार्दन शर्मा र अर्थ सचिव मधुकुमार मरासिनीले अर्थतन्त्रको अवस्था नाजुक नरहेको भन्दै बचाउ गरेका थिए। तर धर्म रायको अर्थतन्त्रप्रति उनीहरू केही बचाउको उपाय भने अवलम्बन गरिएको तर त्यो अस्थायी रहेको तर्क गर्दै थिए।
केही इनोभेटिभ उपायहरू पनि सोचिरहेछौँ। केही हाम्रा सरकारी सङ्घ संस्थाहरू छन्, ती सरकारी सङ्घ संस्थाहरूलाई पनि हामीले पब्लिकमा लान पनि सक्छौँ। हाम्रो अवस्था त्यस्तो नाजुक छैन, मैले त्यति भन्छु तपाईँलाई, नाजुक छैन। र तेस्रो कुरा चाहिँ अहिले केही दिनलाई हामीले चाहिँ कुन पोलिसी गर्दाखेरि एप्रोप्रिएट हुन्छ भन्ने हिसाबले एलसीलाई केही रेस्ट्रिक्ट गरेको हो। यो कुनै पर्मानेन्ट पोलिसी पनि होइन।
अर्थ मन्त्रालयको पत्रकार सम्मेलन सकिएको भोलिपल्टै नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको 8 महिनाको देशको वर्तमान आर्थिक अवस्था सार्वजनिक गर्यो। सार्वजनिक पछिल्ला विवरणले अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक देखाएको छ। फागुन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मूल्यवृद्धि 7.14% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मूल्यवृद्धि 3.03% रहेको थियो। 2077 फागुन महिनाको तुलनामा 2078 फागुन महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेल, तरकारी, दुधजन्य उत्पादन तथा अन्डा र दाल तथा गेडागुडी उपसमूहको मूल्यवृद्धि क्रमशः 26.34%, 13.96%, 11.30% र 10.30% रहेको छ। साथै गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायात, विविध वस्तु तथा सेवा र शिक्षा उपसमूहको मूल्यवृद्धि क्रमशः 16.27%, 9.01% र 8.79% रहेको छ। गत वर्षको तुलनामा समग्रमा करिब तेब्बर मूल्यवृद्धि रहेको देखिन्छ। मुलुकमा भित्रिने र बाहिरिने रकमको अन्तर भुक्तानी सन्तुलन अर्थात् शोधनान्तर स्थितिको घाटा थप बढेको छ। विवरण अनुसार चालु आर्थिक वर्षको फागुनसम्म मुलुकको भुक्तानी सन्तुलन 2 खर्ब 58 अर्ब घाटामा रहेको छ। माघसम्म यस्तो घाटा 2 खर्ब 47 अर्ब थियो। फागुनमा मात्रै शोधनान्तर स्थिति थप 11 अर्ब घाटामा गएको हो। रेमिट्यान्स आप्रवाह गत वर्षको तुलनामा घटे पनि फागुनको तुलनामा बढेर 91 अर्ब 7 करोड रुपियाँ प्राप्त भएको छ। अमेरिकी डलरमा 2078 असार मसान्तमा 11 अर्ब 75 करोड रहेको विदेशी विनिमय सञ्चित फागुन मसान्तमा 18.5%ले कमी आई 9 अर्ब 58 करोडमा आएको छ। 8 महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 7.4 महिनाको वस्तु आयात र 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने केन्द्रीय ब्याङ्कले जनाएको छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण नेउपाने, काठमाडौँ।